भन्दा हामीले एकअर्कामा बातचित गरेर पनि कसरी यस्तो पनि मेरो कल्पना कुरा हो, भन्दा पनि हुन्थ्यो होला। हप्तापछि त्यही एउटै वचन छ, एकै खालको छ, कति कैयौँ पटक सुनेको पनि यो वचन, कैयौँ पटक यस्तै कुरा त दोहोऱ्याएको त हो नि, सुन्दै आएको त हो नि। अनि नसुन्नेहरूको लागि पनि यो भागी त भइन्छ, यो किन हो भनेर एकअर्कामा सोधपुछ गरेर कानखुसी अथवा बातचित गरेर पनि खाँदा हुन्थ्यो होला। तर यो चाहिँ कुरा यस्तो हो कि वचन नै परमेश्वर हो। परमेश्वरको वचन चाहिँ उहाँको हामीले खाने कुरा हो यो चाहिँ फेरि। अनि यो वचन चाहिँ खानुको लागि खाने कुरा त हो, तर यो सबै वचन जे जे जुन जुन लेखेको छ, जहाँ जहाँ लेखेको छ, जुन जुन पढेको छ, जे हामीले सुनेको छ, यो चाहिँ हामीले अघि हितोपदेश 30:5 पढिहाल्यौँ, यो पक्का शुद्ध छ। यो शुद्ध वचन खानेहरूले मात्रै आज यो प्रभुको भोजन, प्रभुको शरीरबाट, यो लौबाट, यो रोटी र दाखरसबाट भाग लिने हो। र यो हुनको निम्ति चाहिँ आज हामी स्वर्गीय नागरिक हो। स्वर्गीय नागरिक भनिरहँदाखेरि म तपाईँलाई यो पनि भन्न चाहन्छु, आज स्वर्गीय नागरिक हो भने हामी नेपालमा बस्यो भने नेपालको संविधान मानेन भने के हुन्छ? नेपालको कानुनहरू पालन गरेन भने के हुन्छ? म त यो देशको कानुनमा परिसकेको मान्छे, यो देशको कानुन नमानेको मान्छे, 2 वर्ष इलिगल हुँदाको कुरा मलाई थाहा छ, म के भयो भनेर। वकिल धाउनु पर्यो नि, तपाईँ थाहा छ, हाम्रो वकिल, हाम्रो पनि वकिल हुनुहुन्छ। हाम्रो वकिल चाहिँ को हुनुहुन्छ भनेर तपाईँ सोचिरहनु भएको होला, कतिजना थाहा हुन्छ र भन्न सक्नुहुन्छ। यो पक्का पनि वचन पढ्ने सुन्नेहरूले भन्न सक्नुहुन्छ। जो हुनुहुन्छ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। कानुन लाग्छ हामीलाई, मान्छेलाई त हामी छल्न सक्छौँ। यहाँ आएर हिजो मलाई यस्तो पनि भयो, यहाँ प्रभुको दासले भन्नुभएको छ, यहाँ मलाई कल पहिला गर्नुभएको छ, अनि मिस कल म एकदम अहिले भनेको कहिले कहिले त म यस्तो सम्झिन्छु, अहिले यहाँ वचनमा उभिरहँदाखेरि मलाई यस्तो लाग्छ, हुन त अब त्यो एउटा शरीरको मालिकको पनि होइन, शरीरको मालिकको पनि आदर गर, छल अथवा उनीहरूले भने जस्तै आज्ञा पालन गर भनेको हुँदाखेरि पालन पनि गर्नु पर्यो। क्यामेरा पनि छ, गोजीमा मोबाइल त छ, निकालेर केही बात गर भने कईचोटि मलाई भनेको पनि छ। तर मैले चाहिँ त्यो चाहिँ प्रयोगमै ल्याएको थिएँ, त्यहाँको अहिलेको सिस्टममै मैले काम गरेको हो। त्यो हेरिरहँदाखेरि अब हामी नजान्ने अलिकति कमजोर भएको कतिजना त स्मार्ट हुन्छ र यसो हेर्ने बित्तिकै, सर हेर्ने बित्तिकै फटाफट गर्नु सक्छ नि त। आएको सिस्टमहरू के म्यासेज आयो के पढ्यो, मलाई त पढ्नलाई उनीहरूलाई 5 मिनट लाग्यो भने मलाई त 15 मिनट लाग्छ, किनभने म उनीहरू जति स्मार्ट उनीहरू जति पढेको छुइनँ होइन। त्यो के म्यासेज आयो त्यो म्यासेज अनुसार बनाउनुपर्छ, त्यो म्यासेज अनुसार गर्नुपर्छ। अनि त्यसले उनीहरूले सोध्छ कि कसको यहाँ अङ्ग्रेजी साथीहरूको म्यासेज आएको पढ होला, भन्नुको मतलब अङ्ग्रेजी साथी भनौँ न, अब कति घरको म्यासेज त भन्दैन यहाँ प्रायः, अङ्ग्रेजी साथी, अब त्यो सोध्छ उनीहरूले। उसले चाहिँ फाल्टो टाइम अरूको लागि लिइरहेछ भने होइन त्यो खास, किनभने छल छाम्ने कुरा मेरो थिएन, त्यस्तो हो। अहिले व्यस्त छ, यहाँ प्रभुदासले भन्नुभएछ ल है भोलिको चाहिँ यसो बाह्र अथवा सहभागी यसरी वचन ल्याउनु पर्यो भनेर भन्नुभएछ। मैले यहाँलाई यति मात्रै पठाएँ ट्याक्कै, त्यो पनि वासरुम गएर ट्याक्कै जय मसीह मात्रै भनेर पठाएको छु होइन। अहिले भन्नुको मतलब व्यस्ततामा आज म कहिले कहिले म आफैलाई सम्झिने गर्छु, म के चाहिँ भने त्यतिखेर म अहिले यस्तो स्थिति छ कि यस्तो परिस्थिति हुँदा पनि प्रभुलाई आधार दिनुको निम्ति आज म आफैलाई कहिले कहिले यस्तो पनि सम्झिन्छु, वचन पढ्छु होइन, वचन पढ्यो त्यही ड्युटीको त्यो पेपरको ड्युटीमा आएको अर्डरको कुरा चाहिँ त्यो यता पढ्यो उता ध्यान आउँछ, यता चाहिँ यो पद निकाल्यो त्यो पदलाई खिचेर त्यो अर्को कुरा चाहिँ क्लिक्क भएर भित्र छिरिदिन्छ। अहिले चाहिँ त्यस्तो स्थिति छ कि कम्पनीमा, र भए पनि आज प्रभुदासले भनेको कुरा हामीले चाहिँ वचनहरू जसलाई यो वचनलाई चाहिँ नबुझिकन खायो भन्नेको निम्ति हामीले चाहिँ अथवा हामीले त्यो शरीरको कुराहरूलाई चाहिँ हामीले बढी वास्ता गर्दाखेरि त्यो कुराहरूले हामीलाई असर गर्छ भन्ने कुरा चाहिँ आज म दुर्बल भएकोले म योनालाई सम्झेँ। त्यतिखेर मैले पछताप पनि गरेँ, किनभने मेरो स्थिति अहिले त्यस्तो छ। किनभने म पनि प्रभुले भन्नुभएको वचनभन्दा बढी चाहिँ शरीरको ड्युटीको प्रेसर दबाबमा अनि अथवा मसँग प्रार्थनाको कमी कमजोरी हो भनेर म पनि आज योनालाई पनि अराक काम त हामीले सम्झिने हो। योनाको ठाउँमा एक जग्गा हामीले राख्ने हो भने दानियलको जस्तो, दानियल 1:8 कस्तो राजाको जस्तो खानाकोमा कस्तो कस्तो चिज थियो होला, कस्तो कस्तो चाहिँ भोजन राखिदिएको अथवा 84 व्यञ्जन भन्छ नि त्यस्तो कुरा राखेकोमा चाहिँ दानियललाई सम्झिन्छु कि त्यस्तो खाना पनि उनले चाहिँ मनाइ गरे, मानेनन्, खाएनन्। यानि कि मतलब पहिलो स्थान चाहिँ परमेश्वरलाई दिए। त्यसै कारणले आज हामी जो व्यक्ति हो, यहाँनिर भन्छ मत्तीको पुस्तकमा त्यो व्यक्ति चाहिँ यस्तो हो। यहाँ मत्ती 5 आउनुहोस् त, हृदयमा शुद्ध हुनेहरूले परमेश्वरलाई देख्नेछ। आज हामी चाहिँ हृदयमा शुद्ध हुनेहरूले चाहिँ यो आजको प्रभुको शरीरबाट यहाँ कतिमा छ भने पढिदिनुहोस् त, 8मा।
8।
हजुर
हृदयमा शुद्ध हुने उनीहरू धन्य हुन्, किनभने उनीहरूले परमेश्वरलाई देखेका छन्, देख्नेछन्।
हो, देख्नेछन्। हजुर, आज हामी हृदयमा, हाम्रो हृदयमा हामी शुद्ध हुनेहरूको निम्ति यो आज यो टेबल तयार पारेको। धन्य हो त्यो व्यक्ति आज यो टेबलबाट लिनुहुन्छ र यो खाइरहँदा चाहिँ, यसबाट लिइरहँदा चाहिँ भन्नु खोजेको हामी हृदयमा हाम्रो जीवन शुद्ध भएको हुनुपर्छ। यसो हुँदा हो भने हामीले यसबाट भाग्य लियौँ भने हामी चाहिँ जो त्यो पनि पद हेरिदिउँ त यहाँ पहिलो यूहन्नाको मै होला त्यो वकिलको हाम्रो सामने हामी चाहिँ हुनुपर्छ, उहाँ वकिल हुनुहुन्छ भनेर यहाँ 2 कोमा पहिलो यूहन्ना 2:1 नै होला, एकै पढिदिनुहोस् त।
अनि तेस्रो दिनमा गलीलका
होइन, पहिलो
मेरा साना नानीहरू हो, तिमीहरूले पाप नगर भनी म यी कुराहरू तिमीहरूलाई लेख्दछु।
हजुर हजुर
अनि कसैले पाप गर्यो भने पिताको साथमा हाम्रा एकजना वकिल हुनुहुन्छ, अर्थात् धर्मी येशू ख्रीष्ट।
हजुर। अब मलाई एकदम छोटो समय आज सेवाको यो प्रभुभोजको चाहिँ यो वचन चाहिँ छोटो समय हो, म छिटै सक्ने कोसिस गर्छु। के अब भनिरहँदा चाहिँ आज के हो भने पाप भनेको, पापको विषयमा हामीलाई छर्लङ्ग थाहा छ। जे पनि हामीले प्रभुको वचनभन्दा फाल्टो झुट बोल्नु, जे पनि गर्नु, कुनै पनि अभिलाषा, कुनै पनि प्रभुको चाहिँ वचनको विरुद्धमा रिसाउनु, झगडा गर्नु, नमिलिकन आउनु, कुनै पनि बातभेद भएर नमिलाइकन आएर चाहिँ यहाँ भेटीसम्म चढाउनु पनि यो सबै कुरा यो चाहिँ के भन्दा प्रभुको दृष्टिमा जो पनि अनिकार्य हो त्यो पाप हो। यो वचनले भनेको छ, हामी वचनमा निकालिरहँदैनौँ समयको अब हामीलाई उयो हुँदाखेरि कि त्यसो हुँदा भने हामी त भोलि त मानिसमा छलौँ हामी एकअर्कामा त देख्दैनौँ, हामी सेवाकामा, हामी सेवाभन्दा बाहिर यो मण्डलीभन्दा बाहिर गएपछि के गर्छौँ, कुन कुन कार्यमा हामी रहन्छौँ त हामीलाई मात्रै थाहा छ। के हाम्रो आत्मिक हाम्रो हृदय हामीभित्र हामीलाई मात्रै थाहा छ र परमेश्वरलाई थाहा छ। गलत गरेको कुरा चाहिँ त्यो कुनै पनि कुरा सानो पनि कुरा नमिलाइकन आइकन न भेटी चढाउनु पर्यो, न भेटी चढाएको औचित्य हुन्छ, न दसैँ केटी बिसै केटी सारा आफ्नो महिनाको स्यालेरी चढाएको पनि न फाइदै हुन्छ। तपाईँले 10 फिल्स जस्तो विधवाको भेटी 10 फिल्स चढाउनु लागे पनि तपाईँको जीवन शुद्ध हुनु पर्यो र मात्रै परमेश्वरले त्यो देख्छ। जस्तो हामीले मात्रै अघि 5:8 पढ्यौँ, हृदयमा शुद्ध हुनेहरूको निम्ति हो त्यो। आज यो प्रभुभोज लिँदाखेरि हृदयमा शुद्ध हुनुपर्छ। यदि होइन भने हामी यो वकिल, हामी प्रभुको छोरछोरी हौ हामी भनिन्छ, प्रभु म तपाईँको बालक हुँ भनेर हामीले कहीँ पटक कहीँ पुकारा गर्दा घरमा होस् चाहे परिस्थितिमा होस्, हामीले उहाँलाई पुकार्दा उहाँको नानीहरूले त बाबुआमाको आज्ञा पालन, घरको बाबुआमाको पनि आज्ञा पालन गरेन भने नानीहरूले पाउनलाई, केही प्राप्त गर्नलाई अथवा दया गरेर केही पाउनेछ भने त्यो वास्ता हुँदैन। नानीहरूको अब चाहिँ पालन गरेन भने बाबुआमाले त नानीहरूलाई अलिक व्यवहार छुट्टो गर्नु लाग्छ होइन, रिसाउनु लाग्छ भने परमेश्वर चाहिँ आजसम्म हामीलाई त्यो रिस यतिखेर चाहिँ देखाउनु भएको छैन, दया गरिरहनु भएको छ। यसै कारणले हामी उहाँको वकिल, जो हाम्रो वकिल हुनुहुन्छ प्रभु येशू ख्रीष्ट, उहाँको सामने चाहिँ हामीले अब हामी वचनमै जाउँ। त्यो सधैँ हामीले पढिरहन्छौँ, कोरिन्थी 11:28 पढिदिनुहोस् ल।
तर मानिसले आफैलाई जाँचोस् र त्यसरी नै यस रोटीबाट खाओस् र यस कचौराबाट पियोस्।
हजुर हो। अब यो पिउने, यो यसबाट पिउँदाखेरि यो चाहिँ के हो, को हो, किन पिइन्छ, अथवा कुन वचनको आधारमा? यो वचन त शुद्ध छ, यो वचन त अघि हामीले पढिगयौँ। पहिलो यो यूहन्ना सुसमाचारको पहिलो अध्यायको पहिलो पद, परमेश्वर नै हो वचन। यो वचनद्वारा शुद्ध होइन्छ भने यो वचनलाई पालन गर्नुपर्छ र मात्रै हाम्रो जीवन शुद्ध हुनसक्छ। पालन गरेको मान्छेले मात्रै यो खानु पाउँछ भने हामीले यो आउनुहोस् त, यूहन्नाकै सुसमाचारमै आउनुहोस्। यो चाहिँ उहाँ हुनुहुन्छ। यहाँनिर 6 अध्यायमा आउनुहोस् ल। 6 अध्यायको केही केही पदहरू पढ्छौँ अनि हामी राखिदिन्छौँ। यहाँनिर 32 पहिला पढिदिनुहोस् त,
तब यीशुले तिनीहरूलाई भन्नुभयो, साँचो साँचो म तिमीहरूलाई भन्दछु, मोशाले तिमीहरूलाई स्वर्गबाट त्यो रोटी दिएनन्, तर मेरा पिताले तिमीहरूलाई स्वर्गबाट साँचो रोटी दिनुहुन्छ।
6 को हो हो हजुर हो।
किनकि परमेश्वरको रोटी उनै हुन् जो स्वर्गबाट ओर्लेर आउँछन् र संसारलाई जीवन दिन्छन्।
अनि यहाँ अनि 35 पढिदिनुहोस् ल। अनि
अनि यीशुले तिनीहरूलाई भन्नुभयो, जीवनको रोटी म नै हुँ।
हो बास ल, धन्यवाद पढेको लागि। जीवनको रोटी चाहिँ अथवा जसले आज्ञा पालन गरेर खाएर पालन गर्छ, एकछिन मानौ यो त टेबलमा भएको त जसले पालन गरेर खाएन र यसबाट सहभागी भएन, यो एकछिनको लागि उसको लागि चाहिँ यो आटाकै रोटी हो, अङ्गुरकै जुस हो। त्यो यति खाएर न शरीरलाई पोष लाग्यो, न त बलियो नै भयो, न त भिटामिनै लाग्यो। यति खाएर के हुन्छ र, न दबाईको रूपमै प्रयोग भयो। तर आज यो खाइरहँदाखेरि, अनेक गरी खाइरहँदाखेरि चाहिँ फेरि यसमा चाहिँ तपाईँको आत्मा, आत्मा परमेश्वरले, पिता परमेश्वरले, पुत्र परमेश्वर, यो तिनजनाको साक्षी अथवा गवाही उनीहरूले चाहिँ पछि तपाईँहरूलाई छर्लङ्गै प्रमाण दिने कुरा हो यो। जो वकिलको सामुन्ने चाहिँ जसरी चाहिँ वकालत गरिन्छ त्यहाँनिर चाहिँ कर्करामा उभिएर त्यसरी गर्दाखेरि चाहिँ निर्दोष या दोषी यो भागी लिएपछि चाहिँ त्यो कुराहरू त्यहाँ प्रष्ट हुन्छ। कसलाई नरक भन्नु पर्दैन भन्ने लाग्छ मलाई, कसलाई स्वर्ग जायो भन्नु पर्दैन लाग्छ त्यहाँ। किनभने छर्लङ्गै हाम्रो हिसाब किताब आज फलानासँग घुसामुखी गरेर आएको सर्लक्क निक्लिँदो हो मेरो मनले भन्छ है। आज चाहिँ यो प्रभुभोज लियो प्रस्ताव नगरिकन फलानासँग नमिलिकन खाएको अथवा बाजेर आएको, ढाँटेर आएको, अनि केही कुरा चाहिँ चोरेर आएको अथवा झुट बोलेर आएको। यसै कारणले हामीले यो खाइरहँदा चाहिँ त्यो नमिलाइकन, प्रस्ताव नगरिकन अथवा कुनै कुरोमा हामी मुकामुकी भनाभन भएको छ नमिलाइकन, त्यस्तो सानसानो कुरा हो त यो त होइन। यत्रै सानै कुरा पनि हाम्रो लागि यो आज प्रभु चाहिँ निर्दोष प्रभु भनेर अघि हामीले प्रभु मेरो निम्ति बलिदान हुनुभयो भनेर अघि हामी हातमा चढायौँ। यदि निर्दोष हो भने हामी पनि निर्दोष सामुन्ने अथवा राम्रोको सामुन्ने चामलको साटो चामल नमिसाएर कोदो मिसायो भने त त्यहाँ त कालो भइहाल्छ नि त। त्यस्तै हामी पनि कालो र सेतो मिस्यौँ भने त त्यो त छिप्रे पाङ्रे टाटे पाङ्रे भइगयो। टाटे पाङ्रेले चाहिँ यो वचनमा चाहिँ सिन्दुरे अथवा के के रङ भनेको छ नि मिसिएको कुरा चाहिँ त्यो चाहिँ गाडा भन्ने बित्तिकै चाहिँ त्यो चाहिँ पाप भइहाल्छ क्या, त्यो अनाज्ञाकारी भइहाल्छ क्या त्यहाँनिर। वचनले यसो भन्नु खोजेको। यो सबै चाहिँ स्वर्गीय भाषा हो। हामी यहाँ भाषा धेरै प्रकारका भाषाका छौँ। यहाँ हामी नेवारले नेवारी भाषा, राईले राई भाषा, लिम्बूले लिम्बू भाषा, अथवा यहाँ हामीले धेरै जातिको आफ्नो भाषा छ, मगरले मगर भाषा, तर यो चाहिँ स्वर्गीय भाषा हो। स्वर्गीय भाषा भन्ने कुरा चाहिँ हामीले स्वर्गीय तरिकाले बुझ्नु या बुझाउनु अथवा हामीले मनन गर्नुपर्छ, यसलाई खानुपर्छ। स्वर्गीय खाना हो यो। जसरी हामी शरीर खाना खाएर हामीले शरीरलाई कति पौष्टिक हुन्छ भने आज यो शरीरको अनुसार, यो आत्मिक अनुसार यो आत्मिक खानालाई चाहिँ हामीले जसरी खाएनौँ भने हामी पनि जसरी शरीरको खाएर शरीरलाई पौष्टिक आहार खाएर लागेन भने के हुन्छ, त्यो मान्छे लागेन भने दुब्लो हुँदै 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 त्यो अन्तिममा समय लाग्छ, तर त्यो मान्छे रोगी हुन्छ, रोगी भएर बिमारी हुन्छ, बिमार भएर त्यो उसको अन्त्य हुन्छ। त्यस्तै यो पनि आज वचन खाएन भने, वचन अनुसार गरेन भने हामी पनि स्टेप बाई स्टेप, आज होइन भोलि होइन अथवा समय लाग्छ, तर यो वचन अनुसार हामीले खाएको छैनौँ भने हामी पनि यहाँ मर्छ भनेको छ। त्यहाँ त्यो यूहन्ना त्यो कोरिन्थीकै हेर्नु त, त्यहाँ त्यसो भनेको छ त, 11मा आउनुहोस्। त्यही चाहिँ त्यो हामीले यहाँनिर चाहिँ खायो भने के हुन्छ भनेर भन्छ। 30लाई पढिदिनुहोस् त एकैचोटि।
यही कारणले गर्दा तिमीहरूका बीचमा धेरैजना कमजोर र रोगी छन् अनि धेरैजना सुतिगए।
हो, यहाँ चाहिँ कुरा के छ भने यो वचन अनुसार खाएन र पिएन या सर्व गरेन भने सुति गयो भनेको चाहिँ यो चाहिँ स्वर्गीय भाषा, हाम्रो स्वर्गीय भाषामा शरीर कुरामा चाहिँ यो र अरूले चाहिँ यसलाई यसरी प्रयोग गर्छौँ, मरिजान्छ भनेको क्या, मर्छ भनेको, सुती भनेको हाम्रो चाहिँ यो स्वर्गीय भाषा हो। यो सुत्नु भनेको चाहिँ प्रभुमा सुत्नु, अथवा हाम्रो चाहिँ कोही बिति गयो, कोही प्रभुमा चाहिँ प्रभुबाट शरीरबाट अलग भयो भने चाहिँ हामीले चाहिँ हामी प्रभु हुनेहरूले चाहिँ मरो भनेर भनिँदैन। हाम्रो चाहिँ मरेको होइन प्रभुमा, उहाँहरू चाहिँ विश्राम लिनुभएको अथवा सुत्नुभएको, आराम लिनुभएको, उहाँहरूको चाहिँ फेरि उहाँ चाहिँ प्रभुसँग जानुहुन्छ नि त, त्यो सुतेको मात्रै बिउजिन्छ फेरि भन्नु खोजेको यो चाहिँ यसरी हो। यसै कारणले हामी शरीरमा चाहिँ हामी आज्ञाकारी गरी खाएनौँ भने यो शरीरको कुरामा चाहिँ यो आजको टेबलबाट चाहिँ हामी पनि त्यस्तै हुन्छौँ। अब हामीले प्रभुको वचन हामीले सुन्यौँ, पालन गर्नुपर्छ, यो एन्सर लिनुपर्छ। अब हामीले अब यसरी नै जहिले जसरी पनि हामीले सुनिरहेछौँ, लिइरहेछौँ, बडो डरसित आज्ञाकारीसित हामीले यो लिनुपर्छ। ल हामीले अब वचन सुन्यौँ, यतैमा हामी राख्छौँ। वचन पढाइ सुनाइमा हामीलाई प्रभुले आशीर्वाद। जय मसीह।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कफरनहुम कुवेत एल्सदाईलाई तपाईहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।